So welcome traders, Friday June 7 6:15 पिएममा हाम्रो के थियो भन्दा एनएफपी न्युज थियो। अब यहाँ युआर डलरमा मैले 12:45 पिएममै के गरेको छु भन्दा ट्रेड इन्ट्री गरेको छु र मैले यो ट्रेडमा 1:3 रिस्क रिवार्ड रेसियो मैले के गरेको छु भन्दा एम गरेको छु है। अब धेरै बिगिनर ट्रेडरहरूले मलाई क्वेसन गर्छन्, दाइ न्युज पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ कसरी थाहा पाउने, न्युज आइसकेपछि चार्ट पम्प हुन्छ कि चार्ट डम्प हुन्छ कसरी थाहा पाउने। अब हेर्नु, यदि हामीलाई एउटा प्रोफिटेबल ट्रेडर बन्नु छ भनिसकेपछि खालि न्युज भएको डेमा होइन, खालि हामीले एउटा हायर रिस्क रिवार्ड रेसियो मात्र एम गर्ने है। नर्मल ट्रेडिङ डेजमा हामीले एनालाइसिस गर्छौँ, हामीले एउटा टेक प्रफिट सेट गर्छौँ। हाम्रो टेक प्रफिट ढिलो के हुन्छ भन्दा हिट हुन्छ एज कम्पेयर टु हाम्रो न्युज डेमा है। न्युज डेमा जब हाम्रो रेड फोल्डर न्युज हुन्छ, मार्केटमा भोलेटालिटी हुन्छ र त्यही भोलेटालिटीको कारण हाम्रो के हुन्छ भन्दा छिटो टेक प्रफिट हुन्छ। तर जुन डेमा न्युज हुँदैन हाम्रो के हुन्छ भन्दा ढिलो टिपी हिट हुन्छ। फरक त्यति मात्रै हो, हाम्रो एनालाइसिसलाई न्युजले सपोर्ट गर्नु पर्यो। जसरी मैले यहाँ 12:45 पिएममा इन्ट्री गरेको थिएँ, मार्केटले मेरो एनालाइसिसलाई के गरेको छ भन्दा सपोर्ट गरेको छ र मैले यहाँ 1:3 रिस्क रिवार्ड।